विद्या आर्जन गर्नुपर्छ,
विद्या आर्जन गर्नुपर्छ।
छोराले ठक्कर खानुपर्छ।
छोराले ठक्कर हान्नुपर्छ।
भो माता र हे माता, तपाईँहरूलाई सेवा गर्ने बेलामा म आइहाल्छु नि।
भो माता र हे माता, तपाईँहरूलाई सेवा गर्ने बेलामा म आइहाल्छु नि।
फेरि आमाले भन, पुत्रस्य पुत्रम सर्वदा भव। हे पुत्र, हे बाबु नजाऊ, म आज्ञा दिन्न, बाघ भालुको डर हुन्छ।
पुत्र, हे बाबु नजाऊ, आज्ञा दिन्न म। बाघ भालुको डर हुन्छ।
एकदा पुत्र पुत्रस्य भव। हे बाबु, तिमी एउटा पुत्र भएर हामी यत्रो सृष्टि कर्तव्य धानेर दुःख गरेर बसेका छौँ,
एउटा छोरो भनेर यत्रो सृष्टि धानेर बसेका छौँ, तिम्रै मुख हेरेर।
तिम्रै मुख हेरेर। तिमी पनि नभए हामी कहाँ के गरेर बस्ने बाबु,
यो बाबुलाई राखिदिनु त ल।
तपाईँ कहाँ जानु लाग्यो?
नजाऊ
उही हुन्छ अलि।
तिमी पनि नभए हामी को भनेर बस्ने?
के गर्नु पर्यो अहिले? ए
बाबु नजाऊ,
अलि कतिखेर आइरहनु कि अलि?
बाबु आज्ञा दिन्न म।
आज्ञा दिन्न बाबु। फेरि बाउपट्टि हेर,
टिको लाउन ल।
भो पिता, बाउलाई हेर,
हुन्छ दाइ।
ल त्यहाँ बनाउनु छिटो।
पिता बाउलाई हेर, भो पिता र हे पिता, आज मलाई आमाले आज्ञा दिएन, आज्ञा दिनु भएन।
भो पिता र हे पिता, आज मलाई आमाले आज्ञा दिएन, दिनु भएन।
दिनु भएन।
हो भो पिता र हे पिता, मलाई विद्या आर्जन गर्न जान दिनुहोस् भन,
भो पिता र हे पिता, मलाई विदेश आएर शेष आएर बाठो भएर आउँछु,
हजुर।
विद्या आर्जन गरेर आउँछु,
विद्या आर्जन गरेर आउँछु,
मलाई आज्ञा दिनुहोस् पिता भन।
बुवासँग हेरेर है।
मलाई आज्ञा दिनुहोस् पिता।
पिता अनि बाबुले भन, बाबुले भो पुत्रस्य, हे पुत्र,
बाबु।
मैले भन्ने
अँ।
हे पुत्र भन्नु, हे
हे बाबु भन न,
ए बाबु,
बाबु
त देश खाएर शेष भएर बाठो भएर आउँछस् भने
त देश आएर शेष भएर बाटो भएर आउँछस् भने
हाम्रो वृद्ध अवस्थामा त आइपुग्छस् नि,
अरे वृद्ध अवस्था त आइपुग्छ नि,
हामी थला परेपछि त हाम्रो सेवा गर्न आउँछस् नि।
हामी तलबाट सेवा गर्न आउँछ नि।
जा त बाबु जा, आमाले आज्ञा नदिए भए म दिन्छु आज्ञा, जा भनिदेऊ,
जा जा, मम्मीले आज्ञा नदिए भए म दिन्छु, जा।
आज्ञा नदे है म दिन्छु भन्नु।
जा जा, ल ल लुत्को।
ल जा।